राजनैतिक परिवेशलाई हेर्दा जतिजनाले पनि फेसबुकमा, स्पेसली सोसियल मिडियाको फेसबुक मार्फतबाट GTA 2लाई लिएर जुन नकारात्मक कमेन्टहरू दैनिक रूपमा मैले हेरिरहेका छौँ, हामीले हेरिरहेका छौँ, यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि धेरैजनाले कुरा नबुझेको जस्तो मलाई लाग्यो। 105 दिनको आन्दोलनलाई, 105 दिनको भावनात्मक आन्दोलनलाई रोकेर नयाँ सोच, नयाँ विचारको साथमा नयाँ कुरालाई लिएर सुरु गरिएको राजनैतिक अनित थापा महोदय अनि विनय तामाङज्यू जस्ता व्यक्तिहरूद्वारा सुरु गरेको नयाँ समीकरणको यो राजनीतिलाई धेरैजना मानिसहरूले नबुझेको जस्तो मलाई लाग्यो। अनि फेसबुकमा यी दिनहरूमा नकारात्मक जुन कमेन्टहरू आइराखेको छ, यहाँहरूलाई म के चुनौती दिन चाहन्छु भन्दाखेरि 105 दिनको आन्दोलनलाई रोकेर जुन कदम उहाँहरूले गोर्खाल्यान्ड विषय लिएर उठाउनु भयो, यो 100% सही थियो। यसलाई लिएर कुनै पनि तर्कमा कुनै पनि वार्ता गर्न म तयार छु र तपाईँहरू कहाँ प्रमाणित पनि गर्नेछु कि उहाँहरूले गर्नुभएको कुरा सही थियो। अनि अर्को नम्बर कुरा, विशेष गरी हाम्रो मान्छेहरूले इमोसनल डिसिजन अनि टेक्निकल डिसिजन यो दुईवटा कुराको भिन्नता नबुझेको जस्तो मलाई लाग्दछ। हाम्रो पहाडिया मानिसहरू चाहिँ प्रायः जस्तो इमोसनल भावनात्मक निर्णयमा नै हामी अडिग बस्छौँ। अनि गोर्खाल्यान्ड बेचियो, यी दिनहरूमा हामीले सुनिरहेको कमेन्ट गोर्खाल्यान्ड बेच्यो भन्ने जुन वास्तविकता र हकिकतभित्रको कुरै होइन, गोर्खाल्यान्ड बेच्यो भन्ने कमेन्टहरू हामीले सुन्छौँ। हेर्नुहोस्, हाम्रो मान्छेहरू चाहिँ गोर्खाल्यान्ड हुनु त हाम्रो मुटुसँग जोडिएको छ, हाम्रो हृदयसँग, हाम्रो मन मस्तिष्कसँग जोडिएको कुरा हो यस, तर यसलाई इमोसनली होइन, यसलाई टेक्निकली डिल गर्नुपर्छ। किन भन्दाखेरि यो संवैधानिक कुरा हो, संवैधानिक व्यवस्थाभित्रको कुरा हो, संवैधानिक व्यवस्थाभित्रबाट आउने कुरालाई टेक्निकली डिल गर्नुपर्छ, इमोसनली डिल होइन। र हाम्रो मान्छेले जुन भावनात्मक डिल गरिराखेको थियो, यो भावनात्मक डिलबाट महोदय श्रीमान अनित थापाज्यू साथै विनय तामाङज्यूले पहाडको मानिसलाई जुन जग्गाबाट निकाल्नुभयो, म भन्छु एकदमै 100% उहाँहरूले सही काम गर्नुभएको छ। उहाँहरूले गर्नुभएको कामले पहाडलाई भलो पुगेको छ। किन भन्दाखेरि पहाडले गोर्खाल्यान्ड हाम्रो लागि महत्त्वपूर्ण कुरा बन्दा बन्दै गोर्खाल्यान्ड हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा हो, यसलाई हामी नकार्न सक्दैनौँ। तर गोर्खाल्यान्डको निम्ति जुन खड्किलो हामीले पार गर्नुपर्छ, गोर्खाल्यान्डको निम्ति जुन हाम्रो विद्यार्थीहरूलाई भनौँ, हाम्रो युवा भाइ बहिनीहरूलाई भनौँ, जुन स्तरमा हामीले तयारी गर्नुपर्छ, त्यो तयारीको पछाडि चाहिँ मलाई लाग्छ अब हामी लाग्नुपर्छ। आइएएस, आइपिएस, डब्लुबिसिएस जस्ता ठुल्ठुला व्यक्तिहरू, एनडिए जस्ता ठुल्ठुलो खुल्ला तर्क गरौँ। तपाईँले आफ्नो पक्ष राख्नुहोस्, म मेरो पक्ष राख्छु, तपाईँले आफ्नो विचार राख्नुहोस्, म मेरो विचार राख्छु, र म 100% उहाँहरूले गरेको निर्णय सही हो। त्यस ताकको 105 दिनको आन्दोलनपछिको उहाँहरूले गर्नुभएको निर्णय चाहिँ 100% सही हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रमाणित गरेर देखाउँछु। यसर्थ तपाईँहरू जतिजना पनि फेसबुकमा यी दिनहरूमा नकारात्मक कमेन्ट गरिराख्नु भएको छ, पहिला कुरालाई बुझ्नुहोस्, कन्टेस्टलाई बुझ्नुहोस्, के हो कसो हो। जबसम्म कन्टेस्टलाई बुझ्दैन तबसम्म कुरा गर्न व्यर्थ हुन्छ। यसर्थ तपाईँहरू जतिजना हुनुहुन्छ, म तपाईँहरूलाई रिक्वेस्ट र मेरो तर्फबाट तपाईँहरूलाई यो खुल्ला चुनौती, विवेक तामाङ, म गोर्खा जनमुक्ति युवामोर्चा,खरसाङ महकुमा समिति सांगठनिक सचिवको तर्फबाट कि जसलाई पनि वर्तमान समयको पहाडिया राजनीतिकलाई लिएर तपाईँहरूको मनमा कुनै पनि असङ्कोच छ र तपाईँहरूमा कुनै पनि डाउट छ, तपाईँहरूमा कुनै पनि प्रश्न छ भने मैले अघि नै भने तपाईँको जग्गा हुन्छ। रिपोर्टर मिडिया बोलाउने काम मेरो, हल बुक गर्ने काम मेरो, म एक्लै बसेको हुन्छु। तपाईँहरू आफ्नो जग्गामा बस्नुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोस्, तर्क सुरु गरौँ, हेरौँ तपाईँको कुरा सही हुन्छ कि मेरो कुरा सही हुन्छ। र यहाँहरूलाई म आफ्नो कन्ट्याक्ट नम्बर पनि दिएको हुन्छु, कृपया तपाईँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you. IAS, IPS, WBCS जस्ता ठुल्ठुला व्यक्तिहरू, एनडिए जस्ता ठुल्ठुलो पोस्टको औदामा भएका व्यक्तिहरू पहाडबाट हामीले जन्माउन सक्नुपर्छ। यो व्यक्तिहरू, यो प्रडक्टहरू जब हामीले पहाडबाट जन्माउँछौँ भने डक्टरहरू, इन्जिनियरहरू जब हामीले पहाडबाट जन्माउँदै जान्छौँ, खेलको जगतमा, क्रिकेटको जगतमा, फुटबलको जगतमा, यो जब हामीले यति बिघ्न हाम्रो पहाडबाट खेलाडीहरूलाई, हाम्रो पहाडबाट ठुला नामी व्यक्तिहरूलाई जन्माउँछौँ भने भोलिको दिनमा गोर्खाल्यान्ड माग्न हामीलाई सजिलो बनेर जान्छ। आइपिएस, आइएएसको मात्रा ज्यादा छ भने हामीलाई गोर्खाल्यान्ड माग्न सजिलो बनेर जान्छ। हाम्रोमा यदि सचिन तेन्दुलकर जस्तो खेलाडी चाहिँ दार्जिलिङबाट निस्क्यो भने हामीलाई गोर्खाल्यान्ड बन्न सजिलो पर्छ। विराट कोहली जस्तो खेलाडी दार्जिलिङबाट निकाल्न हामीले सक्यौँ भने हेर्नुहोस्, यो सब चिजपट्टि जुन अहिले टेक्निकली हामी अघि बढिराखेका छौँ, यो कुरालाई चाहिँ पहाडवासीले बुझ्न जरुरी छ। र भावनात्मक कुरालाई पन्साएर, इमोसनल कुरालाई पन्साएर, टेक्निकली कुरालाई अपनाएर तपाईँहरू जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूलाई लाग्छ कि 105 दिनको आन्दोलनपछि लिएको निर्णय गलत हो, उहाँहरूले गोर्खाल्यान्ड बेचेको हो, उहाँहरू बङ्गालको दलाल हो भन्नेहरू जस्ता कमेन्टहरू जुन हामीले सुन्छौँ, यदि तपाईँहरू लाग्छ भने म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरूको जग्गा हुन्छ, मिडिया म बोलाएको हुन्छु र हल मेरो तर्फबाट बुक गरेको हुन्छु र म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, म एक्लै तर्कमा बसेको हुन्छु। तपाईँहरू जतिजना फेसबुकमा जतिजनाले कमेन्ट गर्दै हुनुहुन्छ नकारात्मक कमेन्टहरू, तपाईँहरू तर्कमा आउन सक्नुहुन्छ, तपाईँले सोझै मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो प्रश्न निर्ढुक्कसँगले राख्नुहोस्, के कारणले गर्दाखेरि चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, इमोसनमा आएर तपाईँले कुन कुरा गर्दै हुनुहुन्छ र त्यो कुराको प्रत्युत्तर म तपाईँहरूलाई दिनेछु, म तपाईँहरूलाई चुनौती दिनेछु। जतिजनाले पनि नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको छ, तपाईँले कृपया फेसबुकमा अब कमेन्ट गर्न बन्द गर्नुहोस्, किनभने फेसबुकमा त्यो लुकेर कमेन्ट गर्न मजा आउँदैन। अगाडिपट्टि आउनुहोस्, खुल्ला वार्तामा बसौँ, खुल्ला तर्क गरौँ। तपाईँले आफ्नो पक्ष राख्नुहोस्, म मेरो पक्ष राख्छु। तपाईँले आफ्नो विचार राख्नुहोस्, म मेरो विचार राख्छु। र म 100% उहाँहरूले गरेको निर्णय सही हो, त्यस ताकको 105 दिनको आन्दोलनपछिको उहाँहरूले गर्नुभएको निर्णय चाहिँ 100% सही हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रमाणित गरेर देखाउँछु। यसर्थ तपाईँहरू जतिजना पनि फेसबुकमा यी दिनहरूमा नकारात्मक कमेन्ट गरिराख्नु भएको छ, पहिला कुरालाई बुझ्नुहोस्, कन्टेस्टलाई बुझ्नुहोस्, के हो कसो हो। जबसम्म कन्टेस्टलाई बुझ्दैन तबसम्म कुरा गर्न व्यर्थ हुन्छ। यसर्थ तपाईँहरू जतिजना हुनुहुन्छ, म तपाईँहरूलाई रिक्वेस्ट र मेरो तर्फबाट तपाईँहरूलाई यो खुल्ला चुनौती, विवेक तामाङ म।